आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत श्रृङ्खला अन्तर्गत 2081 मंसिर 12 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। सुरु गर्नु अघि सबैजनाले कपी र पेन तयारी अवस्थामा राख्नुहोला र टिपोट पनि गर्नुहोला, किनकि गोर्खापत्रदेखि जिकेको साथै समसामयिक कुराहरू समेत लोकसेवाले रिफरेन्सको लागि प्रयोग गर्ने गर्छ। नम्बर 1 मा दिएको छ, नेपाल राष्ट्र बैंकले 2081 मंसिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चितको स्थिति कस्तो रहेको छ भनेर सोधेको छ। यो क्वेसन तपाईहरुले सबै टिपोट गरेर राख्नुहोला, किनकि यो तपाईहरुलाई रिटर्नमा पनि काम लाग्छ है। रिटर्नमा पनि तपाईहरुले यो रिफरेन्स दिन सक्नुहुन्छ, प्लस तपाईहरुलाई जिकेमा त काम लाग्ने कुरा नै भइहाल्यो। यसको सही उत्तर रहेको छ रु 22 खर्ब 23 अर्ब, हालसम्मकै सबैभन्दा उच्च भनेको छ है। यो रकम चाहिँ सबैभन्दा उच्च रहेको छ। हेर्नुहोस् त, बाँकी कुराहरू तपाईँलाई रिटर्नको लागि एकदम मोस्ट इम्पोर्टेन्ट भनिरहेको छु मैले। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको चाहिँ वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको केही झलकहरू दिएको छ, त्यो हामी अध्ययन गर्न गइरहेका छौँ। हेर्नुहोस् त, जस्तै विदेशी मुद्रा सञ्चित कति रहेको छ भन्दाखेरि 22 खर्ब 32 अर्ब, जो हामीले फर्स्टमा हेरिसक्यौँ। यसै गरी बैङ्कहरूमा लगानीयोग्य पुँजी कति रहेको छ भन्दाखेरि रुपैयाँमा 7 अर्ब, हेर्नुहोस् त, सरी 7 खर्ब अनि 78 अर्ब है, कार्तिक मसान्तसम्मको कुरा यो। अनि निक्षेपको औसत ब्याजदर चाहिँ 5.24% दिएको छ, यो वाणिज्य बैङ्क मात्रै है। त्यसै कर्जाको औसत ब्याजदर 9.33%, यो पनि वाणिज्य बैङ्कको मात्रै हो। त्यस्तै मुद्रा स्फीति मोस्ट इम्पोर्टेन्ट तपाईँलाई जिकेमा सोधिराख्ने भनेको 4.82% रहेको छ। यो असोज 2080 मा 7.5% यो भनेर भनेको छ। अब तपाईँहरूलाई यो कुरा चाहिँ जिकेमा चाहिँदैन है, यो कुरा त्यति इम्पोर्टेन्ट हुँदैन, यहाँसम्म राख्नु होला। यो तिनवटा चाहिँ तपाईँलाई जिकेमा चाहिँदैन, तर कहिलेकाहीँ रिटर्नको लागि यो कुरा तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुने गर्छ है त। यसै गरी अझै छ हेर्नु त, आयात 4.2%ले गिरावट भएको छ। आयात हामीले इम्पोर्ट गर्ने कुरा, त्यो खुसीको कुरा पनि हो। निर्यात चाहिँ 6.1%ले गिरावट नै भएको छ भनेदेखि समग्र व्यापारमा कमी भएको देखियो है। यहाँबाट तपाईँहरूले रिटर्नमा बनाउन सक्नुहुन्छ। अब शोधान्तर बचतको स्थिति के छ भन्दाखेरि 1 खर्ब 84 अर्ब 99 करोड रहेको छ। त्यसै रेमिटेन्स आप्रवाह चाहिँ 4 खर्ब 7 अर्ब र 21 करोड रहेको छ, जुन चाहिँ प्रतिशतमा 11.5% को वृद्धि रहेको छ। अब तलब वृद्धि दर भनेर चाहिँ 3.36% रहेको छ। चालु खाता बचत चाहिँ रु 1 खर्ब 11 अर्ब 78 करोड रहेको छ। भ्रमण आय भनेर चाहिँ 17 खर्ब 72 करोड, भ्रमण व्यय चाहिँ 23 अर्ब 60 करोड। तपाईँहरू यो पढ्न त्यति जरुरी देख्दिनँ म है, तपाईँहरूले त्यही भएर तपाईँले म जिके सम्बन्धी के अरे यो गोर्खापत्र सम्बन्धी भिडियो त्यही भएर बनाइदिइरहेको छु है। शोधान्तर बचत तपाईँहरू इम्पोर्टेन्ट छ, तर यो चाहिँ त्यति रिटर्नको लागि भए पनि जिकेको लागि त्यति इम्पोर्टेन्ट देख्दिनँ। अब शिक्षामा व्यय कति भएको छ भने 32 अर्ब 18 करोड। राजस्व सङ्कलन यो चाहिँ हेर्नुहोस्, यो ठिक छ है। राजस्व सङ्कलन चाहिँ रु 2 खर्ब 48 अर्ब 26 करोड रहेको छ। अनि सरकारको खर्च चाहिँ कति रहेको छ, रु 3 खर्ब 29 अर्ब 20 करोड है। कर्जा प्रवाह 1 खर्ब 28 अर्ब र 65 करोड, जुन चाहिँ 2.5%ले वृद्धि। ब्याङ्किङ तयारी गर्नेहरूको लागि यो इम्पोर्टेन्ट छ है। यस्तै निक्षेप सङ्कलन चाहिँ 1 खर्ब 60 अर्ब 70 अर्ब है, जुन चाहिँ 2.5%को वृद्धि रहेको छ। यदि जिकेको लागि मात्रै हो भने तपाईँहरूले यो कुराहरू त्यति इम्पोर्टेन्ट छैन है, तपाईँलाई रिटर्नको लागि चाहिँ इम्पोर्टेन्ट छ, तर ब्याङ्किङ प्रिपरेसन गर्ने साथीहरूको लागि चाहिँ सबै इम्पोर्टेन्ट छ है त। यसै गरी नम्बर 2 मा दिएको छ, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ भिक्टोरिया केजर थेल्भिक भन्ने रहेकी छिन्, जुन चाहिँ डेनमार्ककी हुन् है। उपाधि चुमेसँगै भिक्टोरियाले के गरेकी छिन् भनेपछि डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी छिन्। अहिलेसम्म डेनमार्कबाट कोहीले पनि के गरेको थिएन, मिस युनिभर्स जितेको थिएन। फर्स्ट रनर अप को रहेको छ, मारिया फर्नान्डा बेल्ट्रान भन्ने मेक्सिको रहेकी छिन्, मेक्सिको। त्यस्तै सेकेन्ड रनर अप चाहिँ नाइजेरियाकी निडिमा आदेसिना, यिनको भिडियोजहरू खुब भाइरल भइरहेको छ है। नाइजेरियाको हुन्, उनी चाहिँ ब्ल्याक कलरको भएको हुनाले यस्तो हुन्छ भनेर उहरू आइरहेको छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तै थाइल्यान्डकी ओपल सुचाता चुवाङसिरी र भेनेजुएलाकी इलियाना मार्केजले प्रथम 5 भित्र स्थान बनाएकी हुन् भनेको छ। योबाट तपाईँहरूले सबै पढे पनि यो रनर अप हेर्नु होला, फर्स्ट रनर अपसम्म सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको माथिको भिक्टोरिया केजर थेल्भिक भन्ने यो चाहिँ याद गर्नु होला। उनी चाहिँ किनकि यसको अवार्ड जित्ने चाहिँ मुख्य चाहिँ उनी हुन् है त। त्यस्तै नेपालको प्रतिनिधित्व कसले गरेको थियो भन्ने कुरा पनि तपाईँहरूलाई यो इम्पोर्टेन्ट हुने गर्छ। यो चाहिँ सम्पदा घिमिरे, जुन चाहिँ फर्स्ट चरणबाटै आउट भइसकेकी थिइन् है त। यसै गरी नम्बर 3 मा हेर्नुहोस्, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ उपेन्द्र द्विवेदी है, उपेन्द्र द्विवेदी हो। उनी चाहिँ मंसिर 5 देखि 9 गतेसम्म, तदनुरूप तपाईँहरूले इङ्ग्लिस डेटमा हेर्न सक्नुहुन्छ नोभेम्बर 20 देखि 24सम्म रहेको छ। सेनाध्यक्ष हुन् उनी है इन्डियाको। द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मंसिर 6 गतेमा चाहिँ मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। यो उहाँहरूलाई सम्मान स्वरूप दिएको हो है त। अनि नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् कति हेर्नुहोस् त, यो इम्पोर्टेन्ट डेट हो है, 1950देखि दुवै देशले एकअर्काका प्रधान सेनापतिलाई के दिन चलन आएको छ? मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। यो डेट कुन रहेछ? 1950देखि, यो टिप्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहोस् त अर्को डेट 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परिअप्पालाई पहिलो पटक हेर्नुहोस् है, फर्स्ट टाइम उहाँलाई दिएको थियो, पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। फर्स्ट टाइम दिएको व्यक्तिको नाम चाहिँ यो हो। अनि त्यसैले 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुभूषित गरिएको थियो। नेपालको चाहिँ को? सुरेन्द्र बहादुर शाहलाई। अनि इन्डियाको चाहिँ को? केएम परिअप्पा है त। यो दुईटा नाम पनि तपाईँहरू टिपेर राख्न सक्नुहुन्छ। यो युनिक खालको जिके छ, तपाईँहरूले टिपट गरेर राख्न सक्नुहुन्छ। यसै गरी नम्बर 4 मा दिएको छ, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो समसामयिक विषय, यो इम्पोर्टेन्ट हो है त। यो चाहिँ बैंकक, थाइल्यान्डको राजधानी बैंककमा भएको थियो। कहिले चाहिँ नोभेम्बर 19 देखि 21सम्म भएको थियो है। यो टिपेर राख्नु होला। संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रमा आर्थिक तथा सामाजिक आयोग, यसलाई चाहिँ स्केप है, र युएन वुमेन संयुक्त वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेजिङ घोषणाको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो भनेको छ। यो तपाईँलाई जिकेको लागि इम्पोर्टेन्ट होइन, तर आगामी 30औं भन्ने थाहा पाउनु होला। यो अपडेट हुँदै जानुपर्छ प्रत्येक वर्ष है। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजका सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरोकारवालालाई एकैसाथ सहभागी गराइएको भनेको छ। यो धेरैलाई गराइएको रहेछ भन्ने कुरा हो। यो तपाईँलाई घोक्न पर्ने कुरा यो होइन है, तपाईँले यो जान्नको लागि, अन्डरस्ट्यान्डिङको लागि भनिदिएको हो। यसै गरी नम्बर 5 मा दिएको छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन् भनेको छ। यो तपाईँलाई सोध्न सक्छ है, किनकि श्रीलङ्कामा धेरै खालको राजनीतिक उथलपुथल भइरहेको छ। त्यसो हुँदा यसको सही उत्तर चाहिँ हरिणी अमारासूर्य। हेर्नुहोस् त, हरिणी अमारासूर्य हो। यस्तो खालको नाम श्रीलङ्कनहरूको नाम हुन्छ क्या, जुन चाहिँ नोभेम्बर 14, यो याद गर्नु, यो मैले थपिदिएको हुँ, यो दिएको थिएन, तल दिएको थियो है। सन् 2024 नोभेम्बर 14 प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्, तेस्रो हुन् है, पहिलो दोस्रो भइसकेको थिइन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्, अहिले पनि उनी नै भइन्। योभन्दा अघिल्लो पटक पनि उनी नै थिइन्, अहिले पनि उनी भएकी छिन् है त। यसै गरी श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14 मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकको गठबन्धन विजयी भएको थियो। यो नोभेम्बर 14 चाहिँ यो यहाँनिर चाहिँ रङ लेखेको रहेछ है, यो नोभेम्बर 14 चाहिँ यो थाहा पाउनुहोस्, यो चाहिँ निर्वाचन डेट पो हो त है। नोभेम्बर 14 चाहिँ निर्वाचन डेट, यो याद राख्नु होला, निर्वाचन डेट हो, नोभेम्बरमा मात्रै थाहा पाउनु होला। नै 6मा चाहिँ जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको छ। यो चाहिँ याद गर्नुहोला, विक्रमसम्म 2081 मंसिर 3 देखि 5 सम्म है, एसिया प्रशान्त क्षेत्रीय सम्मेलन भन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। यो नोभेम्बर 18 देखि 20 सम्म कहाँ भएको थियो? काठमाडौँमा, किनकि नेपालमै भएको कुराहरू चाहिँ याद गर्नुपर्छ। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गर्नुपर्नेमा जोड दिएको भनेको छ। यो कुरा तपाईँहरूले रिटर्नमा कहिलेकाहीँ जलवायु परिवर्तन सम्बन्धी कुराहरूमा यो काहीँ रिटमा पनि इम्पोर्टेन्ट हुने गर्छ। यस्तै नम्बर 7 मा दिएको छ, भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको भनेको छ। यसको डेट चाहिँ 2024 नोभेम्बरमा गरेको थियो। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र ब्लिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने भनेको छ। अनि साथै हाइपरसोनिक क्षेप्यास्त्र लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र मध्य उडानमा नै लक्ष्य परिवर्तन गर्ने आदेश दिन सक्ने भनेको छ है त। यसअघि अमेरिका हेर्नुहोस् त, अमेरिका, रुस, चीन र उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्र के गरेका सफलतापूर्वक परीक्षण गरिसकेका थिए। योभन्दा पछि चाहिँ इन्डिया आयो। यसै गरी नम्बर 8 मा दिएको छ पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन हो। निधन भनेर तपाईँले छुट्टै डायरीमा टिपेर एउटा लिस्ट बनाउनु होला, यो निधन इम्पोर्टेन्ट हुनसक्छ है, किनकि नेपाली राजनीतिको विशेष व्यक्ति दमननाथ ढुङ्गाना है। विक्रम सम्वत 2081 मंसिर 2 गते, जुन दिन धेरै चहलपहल भएको थियो, किनकि यो बिदा दिन के भएको थियो, भोलिपल्ट बिदा दिँदाखेरि 9 बजेतिर सूचना आएर धेरै मान्छेहरू अफिस गएर फर्किएको थिए भन्ने आलोचना आइरहेको थियो नि त है। त्यसरी तपाईँ लिङ्क गरेर सम्झिनु होला। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभाका सभामुख बनेका हुन् र ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था, गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए भनेको छ। ढुङ्गाना चाहिँ 2048 सालदेखि कति सालसम्म, 51 सालसम्म सभामुख भएका थिए है त। यस्तै नम्बर 9 मा दिएको छ नेपाल टेलिकमले ग्राहक सेवा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? अब रोबोटले रेस्पोन्स गर्छ हामीलाई, किनकि एआई फिचरहरू राख्न लागेको छ त, हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बुझिरहेछौँ। जुन हेर्नुहोस् त विक्रम सम्वत 2081 मंसिर 2 देखि हेर्नुहोस् त सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। यसले अब एआईले रेस्पोन्स गर्छ क्या है त। त्यो सम्बन्धी हामीलाई समस्या भयो भने सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन र सुन्न सक्ने है। रोबोटमा अङ्ग्रेजी र नेपाली दुवै भाषाको व्यवस्था गरिएको छ है त। यसै गरी नम्बर 10 मा दिएको छ विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ भनेको छ। यो चाहिँ एक रेगुलर डेट हो, नोभेम्बर 18 देखि 24 सम्म मनाउने गरिन्छ। नारा चाहिँ याद गर्नु होला, नारा सोध्छ। 2024 को नारा चाहिँ प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ। योमा तपाईँलाई चाहिने भनेको चाहिँ के हो, नारा मात्रै हो। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावित हुने अवस्था हो भनेको चाहिँ तपाईँलाई नलेजको लागि चाहिन्छ। यसबाट इम्पोर्टेन्ट एउटा डेट हो, अर्को इम्पोर्टेन्ट भनेको नारा हो है त। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक है प्रतिजैविक औषधिको अत्याधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकायहरू एकजुट हुनुपर्ने अनिवार्यता रहेको छ भनेको छ। यस्तो कुराहरू रिटर्नमा आवश्यक भए पनि यो कुरा जिकेमा सोध्दैन। जिकेको लागि तपाईँहरूलाई म दुईवटा कुरा भने, एउटा डेट, अर्को चाहिँ नारा। यसै गरी योमा धेरै कुरा दिएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब कति छ, 12 लाख मानिसको मृत्यु भइरहेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको छ। हेर्नुहोस् त कस्तो खतरनाक कुरा छ, नलेजेबल है, नलेज चाहिने यो कुरा छ है। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा परिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औँ विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्र सङ्घको 79औँ महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता समेत जाहेर गरेको थियो। तपाईँहरूले यो कुरा रिटर्नमा लेख्न सक्नुभयो भने तपाईँको रिटर्न आउटस्ट्यान्डिङ एकदम धेरै राम्रो हुन्छ है। 11मा दिएको छ विश्व शौचालय दिवस कहिले मनाइन्छ। यस्तो खालको इम्पोर्टेन्ट हुने गर्छ है, किनकि यो तपाईँले सुन्दाखेरि इजी खालको लागि पनि नोभेम्बर 19 है त। नेपाल 2076 असोज 13 गते खुला दिशामुक्त क्षेत्र, हेर्नुहोस् त यो डेट पनि याद गर्न सक्नुहुन्छ, घोषणा भएको। राष्ट्रिय जनगणना 78 अनुसार के छ, कुल जनसङ्ख्याको 4.5% अझै खुला शौच गरिरहेको पाइन्छ है, जसको घरमा शौचालय छैन है। अर्को चाहिँ संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्ममा दिगो विकासको छैटौँ लक्ष्यमा के राखेको छ, स्वच्छ खानेपानी र सरसफाइको विषय चाहिँ समावेश गरेको छ। यो तपाईँलाई थाहा भएकै विषय हो। यसै गरी नम्बर 12 मा दिएको छ राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले गरियो? यसको सही उत्तर चाहिँ 81 मङ्सिर 5 देखि 7 सम्म। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Prabal Pramanik's Academy of Arts भारतको चाहिँ संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको भनेको छ। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्नो कला प्रदर्शन गरेका थिए। टिकटकतिर तपाईँले देख्नु भएको थियो होला, यहीँ भएको हो यो है त। नम्बर 13 मा दिएको छ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर चाहिँ यस्तो पुरस्कारहरू छुट्टै बनाएर राख्नु होला भनिरहेको छु है मैले। गीतकार कालीप्रसाद रिजाल है त। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण न्यौपाने लमजुङका, दैवज्ञ बाल साहित्य पुरस्कार चाहिँ प्रभा भट्टराई आचार्य र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरेको। यो पनि तपाईँले छुट्टा छुट्टै बनाएर पढ्न सक्नुहुन्छ। यसको चाहिँ सम्मानमा कति दिइन्छ पुरस्कार भने 55,555 रुपियाँ। सजिलो छ, पाँचवटा पाँच छ है त। तथा पुरस्कार राशि बापत जनहित कति 33,333 रुपियाँ प्रदान गरिएको भनेको छ है। अनि नम्बर 14 मा दिएको छ, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 मा प्राप्त गर्ने नेपाली राजदूत को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ तपस अधिकारी। यसको तलको कुरा पनि बुझ्नुहोस् है। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डमा सम्मानित भएका हुन् भनेको छ। पाकिस्तानले ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैटौँ ग्लोबल एम्बेसडर अवार्ड चाहिँ प्रदान कसलाई गर्यो? तपस अधिकारीलाई प्रदान गरेको छ। सन् 2022 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतको रूपमा कार्यरत गरेका अधिकारी गत महिना मात्र आफ्नो 4 वर्ष कार्यकाल पुरा गरी नेपाल फर्किएका थिए है त। यसै गरी नम्बर 15 मा दिएको छ, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ भनेको छ। यो चाहिँ असोज 12 गते मनाउने गरिन्छ, 2068 सालदेखि मनाउन थालिएको है त। यसै गरी 16 मा दिएको छ, नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ रोल्पाको सुकीदह गाउँपालिका हो। यसै गरी मेरो युट्युब च्यानलमा तपाईँहरूले प्लेलिस्टमा गएर गोर्खापत्रको छुट्टै भिडियो हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले हालसम्म सोधेका, लोकसेवामा सोधेका विभिन्न आइक्यूका प्रश्नहरू पनि बनाएको छु। तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है त। यदि राम्रो लाग्यो भने सबैजनाले भिडियोलाई एक लाइक पनि गरिदिनु होला।